नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई यो भिडियोमा जेएफटी एक्जाममा आउन सक्ने 60 वटा खान्जीहरूलाई चाहिँ तपाईहरुको सामु चाहिँ लिएर आएको छु। यो खान्जीहरू चाहिँ तपाईहरुले एकदमै इम्पोर्टेन्ट, एकदमै युजफुल, एकदमै महत्त्वपूर्ण रहेको छन् र यी खान्जीहरूलाई चाहिँ, यी 61 वटा खान्जीहरूलाई चाहिँ कसरी पढ्ने त हैन, कसरी कण्ठ गर्ने त हो, त्यसको बारेमा पनि मैले यो भिडियोको अन्तिममा चाहिँ टिप्स दिनेछु, त्यसको बारेमा भन्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनकि मैले बिचबिचमा पनि यो खान्जी चाहिँ कुन अवस्थामा युज हुन्छ र यो खान्जी चाहिँ कुन ठाउँमा चाहिँ अथवा कुन सेक्सनमा चाहिँ आउन सम्भावना छ भन्ने कुरा पनि मैले भनेको छु। त्यही भएर भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईहरुले चाहिँ त्यसरी हेर्नु भएन भने तपाईहरुलाई नै गाह्रो हुने हो, मलाई होइन है। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई पनि एक लाइक गरिदिनु होला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त।
ल त साथीहरू, 1 नम्बरको खान्जी रहेको छन् सिनपाई है। सिनपाई भनेको चिन्ता रहेको छन्। 2 नम्बरमा भनेको चाहिँ कोहीको खान्जी रहेको छन्, कोही भनेको चाहिँ आवाज रहेको छन्। अनि 3 नम्बरको खान्जी भनेको चाहिँ मिजिकाईको रहेको छन्, मिजिकाई भनेको चाहिँ छोटो रहेको छन्। 4 नम्बरमा भनेको चाहिँ सिजेनको खान्जी रहेको छन्, सिजेन है, सिजेन भनेको चाहिँ प्रकृति रहेको छन्। अर्को भनेको चाहिँ 5 नम्बरको खान्जीमा चाहिँ सेखाई रहेको छन्, सेखाई भनेको चाहिँ संसार रहेको छन्। अर्को भनेको चाहिँ गाईकोकुको खान्जी रहेको छन् हैन, गाईकोकुको खान्जी रहेको छन्। गाईकोकु भनेको चाहिँ विदेश रहेको छन्। अनि अर्को भनेको चाहिँ आचुमारुको खान्जी रहेको छन्, आचुमारु हैन, आचुमारुको खान्जी रहेको छन्। आचुमारुको नेपाली अर्थ चाहिँ जम्मा हुनु, जम्मा हुनु, जम्मा गर्नु भन्ने बुझिन्छन्। र अर्को रहेको छन् जीवन, जीवनको खान्जी रहेको छन्। जीवन भनेको चाहिँ आफै भन्ने बुझिन्छन्। किमास भनेको चाहिँ आउनु भन्ने पनि बुझिन्छ, तर यो किमास चाहिँ लुगा लगाउनुको किमास हो है। यो किमास भनेको चाहिँ लुगा लगाउनुको किमास रहेको छन्, लुगा लगाउनुको खान्जी रहेको छन् है। यसको नेपाली अर्थ लगाउनु अथवा लुगा लगाउनु भन्ने बुझिन्छन् है। अनि अर्को भनेको चाहिँ देन्स्याको खान्जी रहेको छन् है। देन्स्या भनेको चाहिँ रेल रहेको छ है। अनि अर्को भनेको चाहिँ किन्चीको खान्जी रहेको छन्। किन्ची भनेको चाहिँ निषेध गर्नु क्या, कुनै पनि ठाउँमा छिर्नको लागि जानको लागि चाहिँ निषेधित क्षेत्र भनेर लेखिएको हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ यो किन्ची भन्ने देख्न सक्नुहुन्छ है। अब यो किन्ची भनेको चाहिँ तपाईहरुले प्राय यो रिडिङ सेक्सनमा प्यासेजमा आउँछ नि, हो त्यो अवस्थामा चाहिँ तपाईहरुले यो किन्ची आउन सक्ने सम्भावना हुन्छ है। यो किन्ची शब्द आउन सक्ने सम्भावना हुन्छ। र यो भनेको चाहिँ, यो किन्ची भनेको चाहिँ हैन अरू कुन अवस्थामा पनि युज हुन्छ भनेदेखि तपाईहरुले चाहिँ यो भोकाबुलरी सेक्सनमा चाहिँ खान्जीहरू चुज गर्नुपर्ने हुन्छ हैन। हो त्यो अवस्थामा पनि यो किन्ची भन्ने यो खान्जी छ नि, हो यो खान्जी तपाईहरुले सोधिन सक्छ है। त्यही भएर यो खान्जीहरूलाई चाहिँ तपाईहरुले विशेष ध्यान दिएर हेर्नुहोला, राम्रोसँग पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला है त। अनि अर्को भनेको चाहिँ युबिन क्योकोको खान्जी रहेको छन्। युबिन क्योको भनेको चाहिँ के हो भनेदेखि हुलाक हैन, हुलाक कार्यालय अथवा हुलाकलाई चाहिँ युबिन क्योको भनिन्छन्। र अर्को खान्जी भनेको चाहिँ मोन्दाईको खान्जी रहेको छन्। मोन्दाई हैन, मोन्दाई भनेको चाहिँ के हो त भनेदेखि समस्या अथवा प्रश्नलाई चाहिँ के भन्छन्, मोन्दाई भनिन्छन् है। अनि अर्को खान्जी भनेको चाहिँ यो भनेको गोखाकुको खान्जी रहेको छ हैन। गोखाको भनेको उत्तीर्ण हुनु, पास हुनुलाई चाहिँ के भन्छन्, गोखाको भनिन्छन् है। अनि अर्को भनेको चाहिँ ताचिमास हैन, ताचिमासको ताची मात्र लेखेको छ कि यसमा चाहिँ ताचिमासको ताची है। यो भनेको ताचिमासको ताचीको खान्जी रहेको छन्। यसको अर्थ चाहिँ उभिनु भन्ने बुझिन्छ कि हैन, उभिनु भन्ने बुझिन्छन्। र अर्को खान्जी भनेको चाहिँ के छ भनेदेखि हैन, यो भनेको चाहिँ टोकियो हैन, टोकियोको खान्जी के तपाईहरुले यो नि सोध्न सकिन्छ। तपाईहरुले चाहिँ यो खान्जी चाहिँ कुन अवस्थामा सोधिन्छ भनेदेखि यो रिडिङ सेक्सनमा कुपनमा हैन, यो ट्रेन टिकट आउँछ नि, हो त्यो अवस्थामा चाहिँ तपाईहरुले यो खान्जी सोधिन सक्छ है त। यो टोकियोको यो खान्जीहरू सोधिन सक्छ। यो टोकियो के भन्छ हैन, टोकियो भनेको चाहिँ टोकियो रहेको छन् है। अनि अर्को भनेको चाहिँ माइनेन के अरे माइतोसी हैन। अर्को खान्जी भनेको चाहिँ माइतोसी रहेको छन्। माइतोसी भनेको चाहिँ के हो भनेदेखि हैन, हरेक वर्ष हरेक वर्षलाई चाहिँ के भन्छन्? माइतोसी भनिन्छन् है। यो खान्जी पनि तपाईँहरूलाई यो रिडिङ सेक्सनमा प्यासेजहरू हुन्छ नि त, हो त्यो अवस्थामा चाहिँ प्यासेजमा चाहिँ तपाईँहरूलाई यो खान्जी पनि सोधिन सक्छ है त। अनि अर्को रहेको छन् आराउ है। आराउ भनेको चाहिँ के हो भनेदेखि धुनु के हैन, आराउ धुनु, धुनुलाई चाहिँ के भन्छन्? आराउ भनिन्छन्। अनि अर्को भनेको ताइहेनको खान्जी रहेको छन्। ताइहेन भनेको चाहिँ एकदमै गाह्रो, डिफिकल्टलाई चाहिँ के भन्छन् हैन, ताइहेन देसने भन्छ नि। हो यो चाहिँ अब तपाईँहरूले यो कन्भर्सेसन सेक्सनमै सोधिन सक्छ है त, यो ताइहेनको खान्जी चाहिँ है। अनि अर्को भनेको चाहिँ सिप्पाईको खान्जी रहेको छ हैन। सिप्पाई भनेको चाहिँ सिप्पाई भनेको चाहिँ असफल हुनु अथवा फेल हुनुलाई चाहिँ हैन, असफल हुनु, फेल हुनुलाई चाहिँ के भन्छ भने हैन, एक्जाममा फेल हुनु भनेर भन्नु पर्दाखेरि पनि यो सिप्पाई भनिन्छ हैन, सिप्पाई सिमास भन्छ नि फेल हुनुलाई चाहिँ हो। त्यसको खान्जी चाहिँ यो रहेको छ, सिप्पाईको खान्जी रहेको छ है। अनि अर्को भनेको चाहिँ नाकोको खान्जी रहेको छ हैन। नाको भनेको चाहिँ रुनु भन्ने बुझिन्छ। अनि अर्को भनेको चाहिँ उन्तेन हैन, उन्तेन भनेको चाहिँ ड्राइभ गर्नु भन्ने बुझिन्छन्। र यो खान्जी पनि तपाईँहरूलाई यो भोकाबुलरी सेक्सनमा खान्जी चुज गर्नुपर्ने हुन्छ हैन। हो त्यो अवस्थामा तपाईँहरूलाई यो खान्जी पनि सोधिन सक्छ है त। अनि अर्को भनेको चाहिँ माचुरीको खान्जी रहेको छ है। माचुरी भनेको चाहिँ फेस्टिभल, मेलालाई चाहिँ के भन्छन्? माचुरी भनिन्छ है, माचुरी। अब यो खान्जीहरू चाहिँ हैन तपाईँहरूले एउटा मात्रै खान्जीलाई फोकस गर्ने भन्दा पनि मैले यो लेखाइदिएको खान्जीहरू छ नि, हो यो सबै खान्जीहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने तपाईँहरू हैन जेएफटी एक्जाममा चाहिँ 100% पास हुने चान्स छ है त। किनकि हैन मैले यो लेखाइदिएको खान्जीहरू छ नि, यो खान्जीहरू चाहिँ प्राय एक्जाममा सोधिने खान्जीहरू हो कि है, त्यही भएर तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नुहोला। अनि अर्को रहेको छन् किकेन। यो भनेको किकेनको खान्जी है। किकेन भनेको चाहिँ खतरनाक रहेको छ हैन, डेन्जर खतरनाक रहेको चाहिँ के भन्छ किकेन भनिन्छन्। र यो खान्जी पनि तपाईँहरूले चाहिँ यो भोकाबुलरी सेक्सनमै सोधिन सक्छ है त, यो खान्जी चिन्नुपर्ने ठाउँमा सोधिन सक्छ। अनि अर्को भनेको चाहिँ तोकुनी। तोकुनी भनेको चाहिँ स्पेसली विशेष गरिरहेको चाहिँ के भन्छन् तोकुनी भनिन्छन्। यो के को खान्जी त? तोकुनीको खान्जी है। अनि अर्को रहेको छन् उन्दो। उन्दोको खान्जी है। उन्दो भनेको चाहिँ व्यायाम गर्नु, उन्दो सिमासको उन्दो मात्र लेखेको छ यसमा चाहिँ है। उन्दो भनेको चाहिँ व्यायाम गर्नु, एक्सर्साइज गर्नु भन्ने बुझिन्छन्। र अर्को भनेको चाहिँ काइके हैन, काइके भनेको चाहिँ हिसाब किताब, हिसाब किताबलाई चाहिँ के भन्छन् काइके भनिन्छन्। हो यो खान्जी पनि तपाईँहरूले चाहिँ यो कुपनमा सोधिन सक्छ है त। यो रेस्टुरेन्टतिर युज हुने यो कुपनहरू अथवा रेस्टुरेन्टतिर युज हुने त्यो के भन्छन् हैन, रेस्टुरेन्टतिर त्यो युज हुने मेनु हुन्छ नि, हो त्यो मेनुको हिसाबहरू गर्दाखेरि चाहिँ हामीलाई यो खान्जी सोधिन सक्छ है त। त्यही भएर यो खान्जी पनि तपाईँहरूले राम्रोसँग पढ्नुपर्ने हुन्छ, यो खान्जीमा पनि तपाईँहरूले फोकस गर्नुपर्ने हुन्छ है त। अनि अर्को रहेको छन् जिको। जिको भनेको चाहिँ दुर्घटना है, दुर्घटना भन्ने बुझिन्छन् जिको। यो खान्जी के को? जिकोको खान्जी रहेको छन्। अनि अर्को भनेको चाहिँ के भन्छन् तोकुबेचु। तोकुबेचु भनेको चाहिँ विशेषलाई चाहिँ तोकुबेचु भनिन्छ हैन, तोकुबेचुको खान्जी रहेको छन्। अनि अर्को भनेको चाहिँ स्युरी हैन, स्युरी भनेको चाहिँ प्रकार रहेको छन् है। यो स्युरी यो भनेको चाहिँ स्युरीको खान्जी रहेको छन्। स्युरी भनेको चाहिँ प्रकार भन्ने बुझिन्छ है, प्रकार भन्ने बुझिन्छन्। अनि अर्को रहेको छन् जिखान है, जिखान। जिखान भनेको चाहिँ समय, टाइमलाई चाहिँ जिखान भनिन्छन्। मलाई लाग्छ तपाईँहरूले यो जिखानको खान्जी त तपाईँहरूले आउँछ है। अब तपाईँहरू जेएफटी एक्जाम दिँदै हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ यो जिखानको खान्जी पनि आएन भनेदेखि त अब लाज मर्दो नै हुन्छ क्या है। यो त तपाईँहरूलाई आउँछ होला सायद है। अनि अर्को भनेको चाहिँ कुमारीको खान्जी रहेको छ है। यो भनेको कुमारीको खान्जी रहेको छन्। कुमारी भनेको चाहिँ के हो भनेदेखि हैन, यो कुमारी मासको कुमारीको खान्जी हो कि यो है। कुमारी मासको मासलाई हटाएर कुमारी मात्र राखेको छ है यसमा चाहिँ। यो कुमारी भनेको चाहिँ समस्यामा पर्नु हैन, समस्यामा पर्नु, अप्ठ्यारोमा पर्नु भनेर भन्नुपर्दाखेरि चाहिँ कुमारी मास भनिन्छ नि, हो यो कुमारी मासको चाहिँ कुमारीको खान्जी हो है। अनि अर्को भनेको चाहिँ देनवा बानगो है, यो देनवा बानगो फोन नम्बर है। त्यही ट्रेन टिकटमा सोधिन सक्छ यो बानगो हैन, देनवा अथवा बानगोको मात्र पनि सोधिन सक्छ है त तपाईँहरूलाई।
अब देनवा बान्गो भनेको त फोन नम्बर भयो है। अब तपाईहरुले चाहिँ कि देनवा कि के भन्छन् यो बान्गो, यो दुईटामा एउटा सोधिन सक्छ है त। अनि अर्को भनेको चाहिँ स्यासिनको खान्जी रहेछन्, स्यासिन है, स्यासिन। स्यासिन भनेको चाहिँ फोटो रहेको छन् है। स्यासिन भनेको के त? फोटो रहेको छन्। यो भनेको चाहिँ स्यासिनको खान्जी रहेको छ है। योयाकु भनेको चाहिँ बुकिङ गर्नु वा आरक्षण गर्नु भन्ने बुझिन्छ है। अनि अर्को भनेको चाहिँ सोराको आकाशको खान्जी रहेको छन्, सोरा है, सोरा, सोरा आकाशको खान्जी रहेको छन्। र अर्को भनेको चाहिँ नेदान है, नेदान। नेदान भनेको चाहिँ यो भनेको नेदानको खान्जी रहेको छन्। नेदान भनेको चाहिँ मूल्य अथवा प्राइस अथवा भाउलाई चाहिँ के भन्छन् हैन, नेदान भनिन्छन्। र अर्को खान्जी भनेको चाहिँ हामीसँग जिसिनको खान्जी रहेको छ है, जिसिन। यो जिसिन भन्ने खान्जी चाहिँ हामीले हैन, यो जिसिन भन्ने खान्जी चाहिँ हामीलाई रिडिङ सेक्सनमा यो प्यासेजहरू पढेर एन्सर दिनुपर्ने ठाउँमा हामीलाई दिन सकिन्छ है त यो जिसिन भन्ने चाहिँ। अनि हामीलाई यो जिसिन भन्ने चाहिँ अर्को कुन अवस्थामा दिन सकिन्छ भने हामीलाई यो कन्भर्सेसन के अरे भोकाबुलरी सेक्सनमा खान्जीहरू चुज गर्ने आउँछ नि, हो त्यो अवस्थामा पनि हामीलाई यो जिसिनको खान्जी सोधिन सक्छ है त। त्यही भएर तपाईँहरूले यसलाई पनि राम्रोसँग पढ्नु होला, राम्रोसँग प्र्याक्टिस गर्नु होला हैन। यो जिसिन भनेको चाहिँ भूकम्प रहेको छन्। र अर्को भनेको चाहिँ सिराबेरो हैन, सिराबे मासको सिराबेरो, सिराबे मासको रुट फर्म सिराबेरोको खान्जी रहेको छ हैन। सिराबेरो, सिराबेरो भनेको चाहिँ अनुसन्धान गर्नु वा खोजी गर्नु, अनुसन्धान गर्नुलाई चाहिँ सिराबेरो भनिन्छन् र सिराबेरोको खान्जी चाहिँ यो रहेको छ है। अनि अर्को भनेको चाहिँ उताउको खान्जी रहेको छ कि उताउ, उताउ हैन, उताउ, उताउ भनेको चाहिँ गाउनु हैन, गीत गाउनुलाई चाहिँ उताउ भनिन्छ है, उताउ। अनि अर्को भनेको चाहिँ सियो है, सियो, सियो भनेको चाहिँ नुन रहेको छ है, सियो भनेको नुन रहेको छन्, यो चाहिँ नुन सियोको खान्जी रहेको छ है। अनि अर्को भनेको चाहिँ ओयोगु है, ओयोगु, ओयोगिमासको ओयोगुको खान्जी रहेको छन्। ओयोगु भनेको चाहिँ पौडिनु भन्ने बुझिन्छ है। अनि अर्को भनेको चाहिँ सिन्सेचु, सिन्सेचु भनेको चाहिँ दयालुलाई चाहिँ सिन्सेचु भनिन्छन् हैन, यो चाहिँ सिन्सेचुको खान्जी रहेको छन्। अब तपाईँहरूलाई यो खान्जी चाहिँ कुन अवस्थामा सोधिन सक्छ भनेदेखि यो खान्जी पनि हामीलाई यो भोकाबुलरी सेक्सनमा खान्जीहरू चुज गर्ने ठाउँ हुन्छ नि, हो त्यसमै सोधिन सक्छ है यो खान्जी पनि। अनि अर्को भनेको चाहिँ आबुनाईको खान्जी रहेको छन्। आबुनाई, आबुनाई भनेको चाहिँ खतरनाकलाई चाहिँ के भन्छन् आबुनाई, खतरनाक डरलाग्दो भन्छ नि, हो त्यसलाई चाहिँ हामीले आबुनाई भनिन्छ। अनि अर्को रहेको छन् खान्तान है, खान्तान, खान्तानको खान्जी रहेको छन्। खान्तान भनेको चाहिँ सजिलो भन्ने बुझिन्छ हैन, खान्तानलाई चाहिँ के भन्छ नेपालीबाट सजिलो भनिन्छ है। अनि अर्को भनेको चाहिँ खास्युको खान्जी रहेको छन्। खास्यु, खास्यु भनेको चाहिँ गाईके, गाईकेलाई चाहिँ हामी खास्यु भनिन्छन् है। अनि अर्को रहेको छन् ओसिरासे, ओसिरासे भनेको चाहिँ नोटिस, सूचना है। ओसिरासे भनेको चाहिँ सूचना, नोटिस रहेको छन्। र अर्को भनेको चाहिँ हामीलाई अनि अर्को भनेको चाहिँ के भन्छन् खारुईको खान्जी रहेको छन्। खारुई, खारुई भनेको चाहिँ हलुङ्गो, हलुङ्गोलाई चाहिँ खारुई भनिन्छन्। ताइफू, ताइफूको खान्जी रहेको छन्। ताइफू भनेको चाहिँ हावाहुरी आँधीलाई चाहिँ के भन्छन् ताइफू भनिन्छन् है। अनि अर्को भनेको चाहिँ जोसे है, जोसे, जोसे भनेको चाहिँ महिला वा महिलालाई चाहिँ के भन्छन् जोसे, जोसे भनेको महिला रहेको छन्। र यो भनेको ज्योजोको खान्जी रहेको छन् हैन। ज्योजो, ज्योजो भनेको चाहिँ जान्ने हुनु वा सिपालु हुनुलाई चाहिँ हामीले के भन्छन् ज्योजो भनिन्छ है, ज्योजो। र हामीसँग अर्को रहेको छन् मिसे है, मिसेको खान्जी रहेको छन्। मिसे भनेको चाहिँ पसल है, पसललाई चाहिँ हामीले के भन्छन् मिसे भनिन्छन्। र अर्को भनेको चाहिँ इजो है, इजो, इजो भनेको चाहिँ भन्दा बढी अथवा यति धेरै। अनि अर्को भनेको चाहिँ के छ भनेदेखि तोस्योखान है, तोस्योखान, तोस्योखान भनेको चाहिँ लाइब्रेरीको खान्जी रहेको छन् है। यो तोस्योखान भनेको लाइब्रेरी भन्ने बुझिन्छन् र लाइब्रेरी भनेको चाहिँ तोस्योखान र तोस्योखानको खान्जी चाहिँ यो रहेको छ है। अनि अर्को रहेको छन् ताइसेचो है, ताइसेचो, ताइसेचो भनेको चाहिँ के हो त महत्त्वपूर्ण है, महत्त्वपूर्ण हो, महत्त्वपूर्ण। यो यसको खान्जी पनि एकदमै इम्पोर्टेन्ट छ है त। अनि अर्को भनेको चाहिँ दान्से है, दान्से, दान्सेको खान्जी रहेको छन्। दान्से भनेको चाहिँ पुरुष है, दान्से भनेको चाहिँ के त पुरुष रहेको छन्। अघि हामीले पढेको थियो नि त यो हैन, जोसे, जोसे भनेको चाहिँ महिला भनेर पढेको थियो भने दान्से भनेको चाहिँ पुरुष भनेर पढ्नुपर्छ है। यो दुईवटा खान्जी पनि एकदमै इम्पोर्टेन्ट छ।
अनि अर्को भनेको चाहिँ नागाई। नागाई भनेको चाहिँ एकदमै लामोलाई चाहिँ नागाई भनिन्छन् है। अनि अर्को रहेको छन् मान्जोको। मान्जोको भनेको चाहिँ सन्तुष्टलाई चाहिँ मान्जोको है। मान्जोको भनेको सन्तुष्टलाई चाहिँ मान्जोको भनिन्छन्। र अर्को भनेको चाहिँ राइनेन है। राइनेन, राइनेन भनेको चाहिँ अर्को वर्ष वा राइनेन भनेको अर्को वर्षलाई चाहिँ के भन्छ त? राइनेन भनिन्छन् है। अनि अर्को अन्तिममा रहेको छन् दोगु है। दोगु, दोगु भनेको चाहिँ के हो त? औजार। औजारलाई चाहिँ हामीले के भनिन्छ त? दोगु है। दोगु भनेको औजार, औजारलाई चाहिँ दोगु भनिन्छ है त। र मैले अन्तिममा चाहिँ के भनेको थियो भनेदेखि हैन, यो खान्जीहरूलाई चाहिँ कसरी प्र्याक्टिस गर्ने, कसरी चाहिँ हामीले छिटै यसलाई याद गर्न सकिन्छ भन्ने कुराको बारे चाहिँ अब यो चाहिँ कसरी छिटै हामीले याद गर्न सकिन्छ त हैन, त्यसको बारेमा चाहिँ मैले टिप्स दिन्छु भनेर अगाडि नै तपाईहरुले भनेको थियो। र तपाईहरुले चाहिँ यसलाई कसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ भनेदेखि है, यो खान्जीहरू छ नि, यो खान्जीहरूलाई चाहिँ तपाईहरुले एकैचोटि 15वटा खान्जीहरूलाई चाहिँ एकैचोटि एकै ठाउँमा राख्नु है। अनि त्यो 15वटा खान्जीहरूबाट चाहिँ 5वटाको पहिला त्यसको हिरागाना के अरे हैन, पहिला त्यसको यो खान्जीहरू छ नि, यो खान्जीहरू चाहिँ खान्जीहरू कसरी लेखिएको छ त्यो खान्जीहरूलाई चाहिँ तपाईहरुले लेखेको लेखै कम्तीमा पनि तपाईहरुले एउटा खान्जीलाई हैन 15 चोटिसम्म लेख्नु। 15 चोटिसम्म लेखिसकेपछि तपाईहरुको दिमागमा त्यसको भनौँ न स्केचै जस्तो बनेको जस्तो हुन्छ हैन, बस्छ। अब त्यसपछि चाहिँ तपाईहरुले अर्को खान्जी ट्राई गर्नुपर्ने हुन्छ है। जस्तै कि हामीले अगाडि फर्स्टमा भनेको थिएँ नि त यो सिनपाई भन्ने खान्जी हो। सिनपाईको खान्जीको चाहिँ अब ठ्याक्कै त्यो सिनपाई भन्ने खान्जी नै हामीले लेख्नुपर्छ कि यही खान्जीलाई चाहिँ अब हामीले कम्तीमा पनि 15 चोटि चाहिँ हामीले लेखेको लेखे लेखेको लेखे लेखेको लेखे गर्नुपर्छ कि है। अब त्यसै गरेर 5वटा खान्जीहरूलाई चाहिँ एकैचोटि चट्ट लेखेर हैन प्र्याक्टिस गर्यो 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 अनि अर्को 5वटा गरेर हामीले 15वटासम्म चाहिँ एकैचोटि त्यसरी प्र्याक्टिस गर्न सकिन्छ है। अब तपाईहरुले पनि त्यसरी नै प्र्याक्टिस गरेर पढ्नुभयो भनेदेखि तपाईहरुले पनि यो खान्जीहरूलाई चाहिँ याद गर्न त्यति गाह्रो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन है मलाई, किनकि मैले पनि अब त्यसरी नै प्र्याक्टिस गरेको थियो हैन, लेख्दै प्र्याक्टिस गर्दै लेख्दै हैन लेख्दै प्र्याक्टिस गर्दै गरेको थियो। तपाईहरुले पनि त्यसरी नै प्र्याक्टिस गर्नुभयो भने तपाईहरुले पनि यी खान्जीहरूलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई पनि एक लाइक गरिदिनु होला है त।